निमावि तहको अध्यापन अनुमति पत्रको रिजल्ट आइसकेको छ है। तपाईहरुले निमावि लाइसेन्सको इक्जाम दिनुभएको छ भने तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ है। रिजल्ट आइसकेको छ। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईहरुले tsc.gov.np भनेर तपाईहरुले सर्च गर्नुहोला है। tsc.gov.np भनेर तपाईहरुले सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यो तीनटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यो डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्रदेश अनुसारको रिजल्ट चाहिँ यहाँ राखेको छ है। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ सुरुमा चाहिँ कोशी प्रदेश रहेको छ, त्यसपछि मधेस प्रदेश, त्यसपछि बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश है। तपाईहरुले कुन प्रदेशबाट एक्जाम दिनुभएको हो त्यो प्रदेशमा तपाईहरुले क्लिक गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ है। तपाईहरुले कुन प्रदेशबाट एक्जाम दिनुभएको हो त्यो प्रदेशको साइडमा रहेको डाउनलोड बटन छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। म चाहिँ यो लुम्बिनी प्रदेशको साइडमा रहेको यो डाउनलोड बटनमा क्लिक गरेँ। त्यसपछि तपाईको प्रदेशको रिजल्ट चाहिँ यहाँ सो हुन्छ है। तपाईहरुले आफ्नो रोल नम्बर हेर्नुहोला, तपाईको रोल नम्बर छ कि नै भनेर हेर्नुहोला। यहाँ धेरै रहेको छ, एक एक गरेर हेर्न चाहिँ टाइम लाग्न सक्छ, तपाईलाई गाह्रो पनि हुन सक्छ। तपाईहरुले एकैछिनमा हेर्नको लागि तपाईले चाहिँ यो तीनटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ओपन विथ भनेको छ, यसमा क्लिक गर्नुहोला है। तपाईहरुले चाहिँ गुगल ड्राइभबाट भ्यू गर्नुहोला है। तपाईको मोबाइलमा चाहिँ अन्य एप छ भने त्योबाट पनि ओपन गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ यो हुनुपर्छ, सर्च गर्ने अप्सन हुनुपर्छ। गुगल ड्राइभमा चाहिँ सर्च गर्ने अप्सन रहेको छ, त्यस कारणले चाहिँ मैले गुगल ड्राइभ सिलेक्ट गरेको हो। तपाईहरुले जुनसुकै एप सिलेक्ट गर्न सक्नुहुन्छ, पिडिएफ भ्यू गर्ने जुनसुकै एप ओपन गर्न सक्नुहुन्छ, त्यसमा चाहिँ यो सर्च हुनुपर्छ है। त्यसपछि तपाईहरुले यो सर्च आइकन छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईहरुले आफ्नो सिम्बल नम्बर यहाँ टाइप गर्नुहोला है। यो चाहिँ इङ्ग्लिसमा टाइप गर्नुहोला, नेपालीमा प्रवेशपत्रमा चाहिँ नेपालीमा रहेको छ आफ्नो रोल नम्बर, सिम्बल नम्बर होइन, रोल नम्बर चाहिँ नेपालीमा रहेको छ, तपाईहरुले चाहिँ इङ्ग्लिसमा टाइप गर्नुहोला है। त्यसपछि तपाईहरुले सर्च गर्नुहोला, यहाँ भेटिएको छैन है। यो रोल नम्बर भएको चाहिँ पास हुनु भएको रहेनछ, यसमा चाहिँ भेटिएको छैन। जस्तै म लास्टमा 73 रहेको छ, म 72 जान्छु है। 72वाला चाहिँ पास हुनुभएको रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईँले एकैछिनमा हेर्न सक्नुहुन्छ है। ठ्याक्कै यहाँ हाइलाइट भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। रोल नम्बर चाहिँ ठ्याक्कै हाइलाइट भएको छ है। मसँग भएको चाहिँ यो 73वाला हो, 73वाला चाहिँ पास हुनुभएको रहेनछ, तपाईँले यहीँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ सर्च गर्दा चाहिँ कुनै रिजल्ट देखाएन। मैले चाहिँ 72 राखेँ भने चाहिँ ठ्याक्कै सर्च भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ है सजिलै। तपाईँहरूलाई सर्च गर्न गाह्रो लागेको छ भने तपाईँहरूले यसरी हेर्नुहोला है। तपाईँले एक एक गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यसरी सर्च गर्नुभयो भने चाहिँ छिटो हुन्छ है। आजको भिडियो यति नै रहेको छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँहरूले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।